कपी बाहिर गएर ल्याउनु त एउटा, त्यहाँ कपी गरिदिनु अरे है, भइहाल्छ। अब बस्नु एकछिन, एकछिन बस्नु, अनि त्यो एकछिन, एकछिन सर, त्यसो नआत्तिनु न, घुँडा दुख्छ कि। स्लोली, स्लोली, है, स्लोली। कहाँनिर हो यो? यो एकछिन है।
रेलवे 17।
17 कहाँनिर त्यो पञ्चकन्या स्कुलदेखि कता पर्छ?
चिन घर मुनि भाइ। सर भन्नुपर्ने म त।
ए, भाइ भन्दा। भाइ भन्दा।
भाइ नै भन्छु, जे मुखमा आउँछ त्यही सजिलो।
के हो यो? ओ, यत्रो पो?
आउनुहोस्।
त्यहाँ मात्रै गर्नु, त्यहाँ मात्रै गर्नु, अरू ठाउँको नगर्नु। त्यसमा त नगरौँ होला हौ। अरू ठाउँ नगरौँ। वर्षाको उयो हो। यो एस्टिमेट कसले बनाएको? एकचोटि सुरजजीलाई बोलाएर ल्याउनु, उसँग यसो छलफल गरौँ ल।
अस्ति
यमुना?
3 नम्बर रिपोर्ट। न्यायिक समिति र सार्वजनिक लेखा समितिको प्रतिवेदन सम्बन्धमा। यस उपमहानगरपालिकाको न्यायिक समितिले आव 81/82 मा गरेको कामहरू समावेश गरी तयार गरेको प्रगति प्रतिवेदन आजको बैठकमा पेश भई छलफल भयो। उक्त न्यायिक समितिको कार्य प्रगति प्रतिवेदन सर्वसम्मत स्वीकृत गरी आगामी नगरसभामा पेश गर्ने निर्णय गरियो। यस उपमहानगरपालिकाको सार्वजनिक लेखा समितिले आव 81/82 मा गरेको कामहरू समावेश गरी तयार गरेको प्रगति प्रतिवेदन आजको बैठकमा पेश गरी छलफल भयो। उक्त सार्वजनिक लेखा समितिको कार्य प्रगति प्रतिवेदन सर्वसम्मत स्वीकृत गरी आगामी नगरसभामा पेश गर्ने निर्णय गरियो। अर्को कर्मचारी सङ्गठन संरचना सम्बन्धमा स्थानीय सरकारी सेवाको गठन, सञ्चालन र सेवाका शर्तहरू सम्बन्धमा व्यवस्था गर्न बनेको ऐन प्रदेश राजपत्र कोशी प्रदेशद्वारा प्रकाशित परिच्छेद 3 दफा 6 बमोजिम सङ्गठन संरचना र दरबन्दी पुनरावलोकन वा हेरफेर गर्न प्रमुख प्रशासकीय अधिकृतको संयोजकतामा सिफारिस समिति गठन भई उक्त सिफारिस समितिबाट पेश गरेको कर्मचारी सङ्गठन संरचना तथा व्यवस्थापन सर्वेक्षण प्रतिवेदन 2082 मा अस्थायी करारका साथै वडा कार्यालयको अस्थायी दरबन्दीमा रहेको कर्मचारीलाई समेत समेटेर कर्मचारी सङ्गठन संरचना तथा व्यवस्थापन सर्वेक्षण प्रतिवेदन 2082 स्वीकृत गरी आगामी नगरसभामा पेश गर्ने निर्णय गरियो। अर्को विविधमा छानबिन समिति गठन गर्ने सम्बन्धमा मिति 2082 भदौ 23 र 24 गते भएको जेनजी पुस्ताको आन्दोलनको क्रममा भदौ 24 गते पूर्व माननीय पूर्व मेयर, पूर्व उपप्रमुख, धरान उपमहानगरपालिकाका कार्यपालिका सदस्य लगायत भाटभटेनी सपिङ कम्प्लेक्सहरूमा तोडफोड तथा आगजनी भएको घटनाप्रति दुःख व्यक्त एवं खेद प्रकट गर्दै उक्त घटनामा भएको क्षतिको विवरण यकिन गर्नका लागि उपप्रमुखको संयोजकतामा तपसिल बमोजिमको सदस्य रहने गरी क्षति यकिन समिति गठन गर्ने निर्णय गरियो। तपसिल श्री ऐन्द्र विक्रम संयोजक, सिद्धेश्वर प्रसाद काफ्ले।
यो टपिकै गलत भयो।
पढिसक्यो।
यो भइसक्यो।
यो के हो?
यो पशुपातको प्रतिवेदन।
कहाँ छ, कहाँ छ नेक्स्ट? कहाँ छ?
चार।
यसको के हो त? किन आएको? हेर, के छ?
5 लाख 41,000 मोटामोटी त्यहाँ अनि थप अझै दुई लाइन चाहिन्छ, नभए चल्दैन।
दुई लाइन थप टिनको? पहिला त्यतिले ट्राई गरौँ न।
र त्यही चाहिँ भनेको मैले सुरुमा त्यतिले ट्राई गर्ने, तर्कजीलाई मैले हिजो पनि भने पनि यसरी ट्राई गरौँ सुरु, अनि हुँदै भएन भने
यस। के हो यो?
यो अस्ति यो अस्ति पछाडिको त्यो दुईवटा फिनिसिङ सकेर ट्राई गर्नु भन्नु पऱ्यो। अनि सरले दर्जीलाई पनि त्यो एकचोटि ट्राई गर्नु, अनि भएन भने
त्यही भयो, मैले त्यही भनिरहेको छु भने। किन आउनुभयो? दुईवटा त ए, एकछिन एकछिन सर, त्यसो नआत्तिनु न, घुँडा दुख्छ क्या। स्लोली स्लोली है, स्लोली। कहाँनिर हो यो? यो एकछिन है।
रेलवे 17।
17 कहाँनिर? त्यो पञ्चकन्या स्कुलदेखि कता पर्छ?
चिन घर मुनि भाइ। सर भन्नुपर्ने होइन, म त
ए, भाइ
भाइ नै भन्छु, जे मुखमा आउँछ त्यही सजिलो। अघि नुन्दराज आयो नि, नुन्दराज उसकै घर छेउमा।
9 नम्बर कोठा तल हो, ए हो, ल 9 नम्बर कोठा जानुपर्छ तल्लो तलमा। ल, यो त छिमेकी हो उहाँ?
छेउ, हामी छिमेकी। हिजो पनि आज तिनजना नै ज्वाइँ अलिक छिटो आउनुभयो, माथि घर छ।
हिजो त छुट्टी थियो।
ए, अस्तिको दिन के अरे, अब तल तल गएर फेरि यहाँ आउनुपर्छ अरे नि।
आउनुपर्छ एकचोटि। उसले लेखिदिन्छ अनि मैले लास्टमा लेखिदिन्छु, अनि एकचोटि आउनुपर्छ, अनि आउनु पर्दैन।
17मा गएर फेरि आउनु पर्यो?
पर्दैन।
समिति।
पर्दैन।
ए, यहाँ मुनि नजान्नेले त भन्नु पर्यो नि म। ए।
यो के रहेछ? के हो?
पहिला हेरिसक्नु भएको थियो, यति बेला आउनु भन्नुभएको थियो, हामी चाहिँ
पहिला हेरिसकेको भए हेर्दिनँ।
होइन, फेरि हेर्नु पर्ने हो नि त।
हेर्दिनँ। के हो यो चाहिँ?
त्यही एउटै हो, यो तलतिर र माथितिर हाम्रो।
पिच बनाऊ।
खोइ के गर्ने हो त्यो, अब यहाँ बाटो पनि पिच पनि एउटै।
ड्रेन चाहिँ हामीलाई त हाफ इन्ची मात्रै भर्नु पर्छ, 14 फुटे हो त्यो।
बाटो चाहिँ 14 फुटेको छ। हाम्रो चाहिँ पालै पालै कुरा गरौँ है, हाम्रो चाहिँ तल त्यो बिच घोपा मङ्गलबारी निस्किनेको छेउको हो त, सानो यता लगभग 50।
परेन।
त्यो त थाहा भएन, हामी भर्खरै यो एस्टिमेट अस्ति गरेको थियो, अहिले चाहिँ आउनु भन्नुभएको
एस्टिमेट त बनाएको छ, एस्टिमेट त बनाउँछ इन्जिनियरले, पैसाको कुरा हुन्छ कि सबभन्दा ठुलो कुरो चाहिँ।
त्यो चाहिँ यस्तो बनाएको थियो, त्यो चाहिँ के गर्ने?
कहाँनिर रहेछ अब मैले हेर्नुपर्छ कि
यो बिच घोपा सर।
घर नक्सा एकछिनमा।
मङ्गलबारतिर निस्किनेको।
एकछिनमा एकछिनमा बुझेर राय दिनु। दर्ता बाटो हो या होइन राय दिनु। बाटो दर्ता हो कि होइन?
भइसकेको एस्टिमेट, त्यही भएर यहीँ आइसकेको अनि एस्टिमेट मतलब भइसकेको, बजेट आएपछि आउनुहोस् भन्नुभएको थियो, त्यही भएर चाहिँ सर।
तपाईँले सक्दैन।
यो अटोमेटिक प्लान निस्केछ क्या।
मेरो नयाँ छ।
हजुर।
यो ओके, ठिक छ, यो ठिक छ, यो के हो?
यो चाहिँ ठाउँबाट मात्रै त्यो गोरुको मासु काट्ने बिचको बाटो।
हाम्रो 17 र 11 पर्छ।
यो चाहिँ
17 र 11 बिचमै पर्छ।
हजुर, एकछिन है, एकछिन है, ल एकछिन है, एकछिन है, म बोल्दैछु यहाँ। एकैछिन ल। यो गोरुको मासु काट्ने
काट्ने भने यतापट्टि
हो र?
छेउमा बाटो बिग्रेको छ।
बिग्रेको छ, के गर्नु, देशै बिग्रेको छ, सिंहदरबारै भत्किराखेको छ, के बनाउने के नबनाउने, बनाउने कि नबनाउने,
हाम्रो बाटोको नाम त्यस्तै मात्रै पर्छ। त्यो भनेर चिन्छ।
के बनाउने त?
के पो छ अरे त्यो?
पिचको लागि हाम्रो चाहिँ 14 फुटे बाटो हो।
अँ मैले बुझेँ,
अनि फेरि त्यो
खोइ त तपाईँको निवेदन चाहिँ छैन त यहाँ, यो स्टिभेनमा त
त्यो हातको छ नि, हातको
कहाँ छ?
निवेदन त उता नगरपालिकामा वडामा राखेको।
त्यो बोर्ड छ नि, त्यो एसडिएस अगाडि त्यहाँको छ
अब खोइ त त्यो हुँदै छैन। निवेदन यस्तो हुनुपर्छ होला नि त होइन, यस्तो खालको हुनुपर्छ होला। यसमा पनि निवेदन त छैन कि क्या हो?
निवेदन गरिसक्यो।
ल
निवेदन गरेर वडाले
ए यहाँ रहेछ।
हाम्रो त सकेको।
होइन, यो पनि होइन हौ, यो टोल विकासबाट आएको जस्तो छ। नाम छ भन्ने साथी छ कि
यही रेडी गरिदिनु भएको थियो, मैले यही बोकेर आएँ।
ठिकै छ। अब यो चाहिँ तर यसो वडाबाट पनि आउँदाखेरि हुन्थ्यो। अब यो एउटा चाहिँ गरौँ कि जस्तो लाग्यो मलाई।
यहाँ म त्यो
यो चाहिँ नगरौँ जस्तो लाग्यो,
किन त्यस्तो नगरौँ?
पैसा नभएर।
यहाँ म यो IT उयस गर्ने यहाँ सुन न।
पैसा भए त म त गरिदिइहाल्थेँ। म त विकास त साह्रै धेरै गर्नु
दुइटा एउटै हो,
हो र। ठिक छ।
यो चाहिँ मात्रै सानो ठुलो यो माथिको चाहिँ
अब यो अहिले ठिक छ। यो
यो त ग्यासबाट
ग्यास सिस्टम राम्रो छ कि।
यो त महँगो होला नि यो।
25 लाख
तपाईँको 11 पर्ने
त्यसमा चाहिँ के हुन्छ भने अब त्यो
हाम्रो त्यो 17 र 11 दुइटा।
यो गर्नु चाहिँ पर्छ होइन, र अहिले तपाईँले यो यसो राख्दै गर्नु यो ल, मैले यहाँ के लेखेको माथि छोड्दाखेरि झन् ऊ हुन्छ नि,
यो पनि
भरे ल्याउनु।
त्यो मैले लेखिदिएको छु आज हेरेको।
दुईवटा सिलिन्डर भन्ने त्यो 8,000
बजेट उको खाताहरू बन्नु पऱ्यो नि त, अहिलेको अहिले हुँदैन।
आउनु
गर्नु चाहिँ गर्ने, मैले लेखिसकेको छु।
हस्, आउनु चाहिँ कहिले?
आउनु न, अब अलिक पछि आउनु।
अन्त
यहाँ यो हाम्रो कम्प्युटरहरू नै चलिरहेको छैन, कति कहाँ चलाइदियो अरे भन्छ, घरि के भन्छ भन्छ, सिस्टम ह्याक भइरहेको छ।
सर, हाम्रो चाहिँ लास जलाउनु ग्यासबाट।
निवेदन ल्याउनु,
अहिले एउटा नयाँ आएको छ।
वडाबाट लेखाएर ल्याउनु।
त्यस्तै हो।
त्यो चाहिँ झन्डै अब होला जस्तो भयो। त्यो चाहिँ अलिक कागज त्यो के जतिहरू लेखेर ल्याउनु।
इलेक्ट्रिकबाट अहिले
तपाईँहरूको वारिपारि हो, पैसाले मारेको वारिपारि हो।
हाम्रो चाहिँ त्यो बिच घोपादेखि
मैले बुझेँ, ल जानुहोस्, मैले बुझेँ, ल जानुहोस्।
ग्यासबाट
निवेदन ल्याउनु पर्ने भयो।
Will do, will do, will do. Nepal Sambat के हो यो?
आशिष माछाको सबै
के भन्यो? आँखा पनि देख्नु छोड्यो। ल, जानुहोस्। लेखाएर दिनुहोस्।
मेयर साहब, त्यो एउटा सानो उहाँ हुँदाखेरि त्यो अति विपन्नहरूको लास जलाउनुको लागि भनेर हजुरको कोषबाट छुटेको छ नि, त्यसको लागि चाहिँ उहाँहरूले
मेरो कोष राख्नुभयो र तपाईँहरूले? अस्ति?
तपाईँको त्यो भिजनमा छ नि मेयर साहब।
उहाँ कहाँ मेरो भिजन छ?
छैन नि।
छ नि नगर भिजनमा छ,
राख्नु भन्दा नराख्ने कि नराख्ने भन्दा भाँडो भइलो तपाईँ गर्नु छैन हो।
नगर भिजनमा छ नि मेयर सर शीर्षक।
होइन।
त्यसको लागि चाहिँ के प्रस्ताव उहाँहरूकोबाट?
एउटा सर, हामीले त्यो अस्ति चाहिँ हावाबाट भनेको थियो नि सर।
ए अँ
अनि फेरि यो अहिले महावीर पुञ्जको आविष्कार केन्द्रबाट एउटा ग्यासको पनि एउटा निकालेको छ क्या सर।
महावीर पुन्जी त मन्त्री भइहाल्नु भयो, अब के तपाईँले के गर्ने?
मन्त्री हुनुभयो। अब यहाँ राजु थापा भन्नेले निकालेको छ, सब फुल्ली अटोमेटिक टाइपको रहेछ कि त्यो पनि एकपल्ट मेयर साहबलाई देखाउनु पायो भने राम्रो हुन्थ्यो भनेर त्यो चिज नि।
हजुर
त्यो
कस्तो चिज?
त्यो डेमो गरेछ क्या उहाँले,
भयो भने अझै कम पर्ने रहेछ।
कहाँ?
त्यो आविष्कार केन्द्रको यहाँ फेसबुकमै छ। त्यो चाहिँ एकदम राम्रो छ, सब फुल्ली अटोमेटिक टाइपको छ
के गरेर
ग्यासबाट चल्ने है।
क्या, ग्यासबाट चाहिँ चलाउने रहेछ।
ग्यासबाट चलाउने?
ग्यासबाट चलाउने एकदम त्यो अटोमेटिक टाइपको छ क्या।
अच्छा अच्छा अच्छा, यहाँ अहिले चाहिँ तेलबाट चलाएको छैन, डिजलबाट।
अहिले हामी डिजल गरिरहेको छौँ, त्यो चाहिँ हावाबाट गर्ने भनेको। त्यसरी हामीले चाहिँ के हावालाई चाहिँ टर्बाइनबाट चाहिँ अक्सिजन निकाल्ने अनि आगोलाई समातेपछि त्यो अटोमेटिक बलिराख्ने जिउ मान्छेको शरीरसँग त्यो खालको छ।
हावाबाट भन्नाले चाहिँ ग्यास चाहिँ लगाउनु पर्यो। ए त्यस्तो।
त्यो चाहिँ अलिकति हामीले लागत चाहिँ एकदम सस्तो हुन्छ भनेर त्यो प्रयास गरेको।
त्यो मेसिन चाहिँ कति पर्दछ कस्ट? के के छ त्यो?
त्यसको मिसिनको 15 लाख रुपियाँ त मिसिनकै पर्दछ।
त्यतिकै फ्रीमा दिने हो?
अनि त्यो फेरि स्ट्रक्चर बनाउनु पऱ्यो नि, त्यो ट्रसहरू बनाउनु पऱ्यो, त्यो छ।
ल
त्यो बजेट चाहिँ फेरि प्रदेश सरकारबाट 15 लाख रुपियाँ त छुट्याएको छ क्या सर।
ए अँ
मैले 32 लाख मागेको थिएँ, 15 लाख चाहिँ त्यहाँबाट छुटेछ।
अँ
अब यहाँबाट चाहिँ 5 लाख 7 लाख कति छुटिएको छ।
हो,
यसलाई अलिकति विचार गर्नुभयो भने राम्रो होला भनेर एकपल्ट एक दिन बस्नु पर्ला है सर।
हुन्छ, हस् हुन्छ, हस्, thank you, बस्नु हजुर, हस्, thank you.
ल हस्, ल बाई बाई।
के हो?
बैठक
अघिको
कार्यपालिकाको हजुर।
ल मान्छे नपठाऊ है, अब यो सकेर मात्रै। ल ल, तपाईँ तिनजना आउनुहोस्, आउनुहोस्। के हो यो?
यो घरको
कहाँनिर?
16।
16 नौलो बस्ती। अच्छा, त्यो हाम्रो सिसाको घरदेखि कति टाढो छ?
अलिकति माथि के अरे त्यही पिच रोड जानुपर्छ, अलिकति माथि ओह्रालोदेखिको ठ्याक्क बिचमा।
ओके, बुझेँ बुझेँ।
अँ अँ एकछिन पर्खिनु।
ल, 9 नम्बर कोठा तल्लो तल्ला के छ
यो अलिकति गलत छ।
त्यो? ऊ ल ल्याउनु। ल ट्याक्समा राजस्व खगेन्द्रजी है। दुईजना किन आउनुभयो? लामो कुरा गर्ने समय चाहिँ छैन है। किन आउनुभयो?
सर, थेसिस सकेको थियो अनि थेसिस
हजुर, थेसिस सक्नुभयो। अच्छा, केमा थेसिस गर्दै हुनुहुन्थ्यो नि, के लेख्नु भएको
सर, मेरो हजुर।
हो? त्यो मलाई दिने? ओके, ल्याउनुहोस्। थेसिस के अरे ए यो यसको लागि उ गरेर तपाईँले गर्नु।
हजुर, सर, पुरा गऱ्यो भनेर सर।
अच्छा, ए ल, एकदम राम्रो, ल बधाई छ तपाईँलाई। केसँग सम्बन्धित पो थियो त्यो? के विषय?
यो Hypertension sir.
हजुर, Hyper tension.
Hypertension sir.
Okay, किन हुँदो रहेछ हाइपर टेन्सन? के रहेछ?
सर, त्यो मैले चाहिँ नलेज, एटिट्युड र प्र्याक्टिस हेरेको थिएँ।
अँ
अनि नलेज र एटिट्युड चाहिँ राम्रो नै थियो, प्र्याक्टिस चाहिँ अलिक त्यति राम्रो रहेन रहेछ।
अँ त्यस्तो देखियो।
हजुर।
हुन्छ, त्यो चाहिँ मलाई दिने कि के? अब यो त तपाईँले राख्ने होला नि।
होइन सर, मैले राख्ने राखिसकेँ, कलेजमा पनि बुझाउने बुझाइसकेँ।
ए, यो चाहिँ हामीलाई दिनुभयो। ओके, यो अनुसार हामी यहाँ के अरे उ गर्छौँ है। हुन्छ, thank you. Photo खिच्नुपर्छ? पर्दैन?
हुन्छ, खिच्नु भने।
होइन, खिच्नुपर्छ भनेको नि, तपाईँलाई पर्छ कि पर्दैन?
तर पनि
ओके ओके, ल को छ तपाईँ? कोसँग आउनु भएको छ?
म सर एक्लै आएको।
एक्लै आएको। ल, उहाँले खिचिदिइहाल्नुहुन्छ ल है। ल ल ल, thank you, thank you. हुन्छ, ल यहाँ के के फाइन्डिङ्स भएछ, कता कता के के भएछ हेर्छौँ हामी ल है। ल, thank you.
यो उयो आर्ट बनेर त्यसमा।
लेखा है। म बोल्दै थिएँ। ल तपाईँहरू आउनु। के छ? के फाइल छ भने दिनु। ए फाइल छ। ल ओके, के हो यो? के हो हजुर?
निशान डाँडामा बाटो हिलो गरेर चाहिँ लिज गर्नको लागि
कहाँनिर? 5 हालौँ। थुप्रो पो रहेछ त। 94 टिप्पर भनेको त थोरै होइन त।
लामो छ, 5 किलोमिटर।
बाटो त्यो सबै माटोको भएको सबै हिलोै छ।
मलाई थाहा छ, त्यतातिर आएको छु, चिप्ली हिँडेको छु म त, मलाई सबै थाहा छ होइन। म त बाइकमै हिँड्थेँ नि त त्यतातिर सबै। बिजोग छ है स्थिति।
बिजोग छ। त्यहाँ त सर्वसाधारणको धेरै कठिनाइ छ।
हाम्रो टिप्पर दुईटा छ।
गाउँघरमा चाहिँ बाटो भनेको मसँग हो नि त होइन, उता तल जस्तो होइन, सागसब्जी विभिन्न त्यो पूजा गर्ने विद्यार्थीहरूलाई।
अहिले के छ स्थिति?
जसो तसो
गर्दैछ। मसाने खोलादेखि कति टाढो छ?
खोलादेखि
एकचोटि
होइन, मसाने खोला छ नि तल, त्यो त्यसरी पुलमा हाम्रो जाम भइरहेको छ, त्यहाँदेखि कति टाढो छ?
त्योभन्दा माथि हो हाम्रो। तल्लो निशान डाँडा हजुर एकचोटि जानुभएको थियो नि बिहान बिहानखेरि, फुटबल ग्राउन्ड थियो नि बाटोमा।
फुटबल ग्राउन्ड।
निशानदेवी मन्दिर पनि
मन्दिर पनि
गएको थियौँ नि, त्यहाँदेखि कस्तो राम्रो देखिन्छ।
त्यो गाउँ।
कस्तो है।
त्यही भएर।
हुन्छ, काम गर्ने, काम गर्नुपर्छ। त्यहाँ कहाँबाट नजिक पर्छ त निस्किनु?
खोला पनि एउटै हो, त्यहाँबाट के छ त्यहाँ नजिकै पर्छ।
कस्तो धेरै फेरि त्यहाँनिर त साह्रै धेरै बाढी आउँछ हौ, माथिबाट सोरेको सोरेकै तल निकालेको निकालेकै।
हजुर, त्यो माथिको बाटो बनिएकोले चाहिँ त्यो बाटोको त्यो माटो जति छ नि माथि
यहाँ आउनु त एकछिन, कता हो तपाईँ? यहीँ हो? ल यहीँ हो भने चाहिँ आउनु यहाँ।
त्यो कजवेमा चाहिँ हाम्रो 5 मिटर जति कजवे थियो नि, त्यो बिच भेग खोलेर लग्यो। अब यो पल्ट बनाइएन भने हाम्रो स्कुले बच्चाहरू पनि सबै रोक्नु पर्ने सक्ने त्यस्तो अवस्था।
एकचोटि हेर्नुपर्छ।
एकचोटि।
अनि हामीले
कजवे बनाएको थियो, सबै खोलेर लग्यो।
बनाएको, हजुर।
पहिले नै थियो।
त्यो सिमेन्टहरू सबै उकाएर फालिदियो
रड निक्लिएको छ अनि मुनिको जाली एक सरो जाली पनि लगिसक्यो।
मर्मत गर्नु पाएदेखि चाहिँ 2-4 वर्ष यसो दुःख सुख चल्दै गर्थ्यो।
लगभग
बर्खा सिजनमा बच्चाहरू त सबै उहीँ रोकिने भयो।
हाम्रो अस्ति पनि धेरै
हो, त्यो त गइहाल्छ। सुरजजी।
हजुर।
यो अब जस्तै दसैँ तिहार पछाडि कोही टालटुल गरेर कसो हुन्छ
त्यो बाटो निर्माण के अरे बाटो निरीक्षण गर्नु पर्यो होइन, निरीक्षण त्यो छ नि होइन, निरीक्षण गरेर
यो बाटो
गरेर मर्मत। त्यहाँ को छ एकजना इन्जिनियरलाई पठाएर त्यो जे उहाँहरूले भन्दै हुनुहुन्थ्यो होइन, मिस्किट लाउनुलाई त अब निरीक्षण गर्नु परेन।
परेन। त्यो मेन चाहिँ हाम्रो खोलाको निरीक्षण गएर गरिदिनु पर्ने साह्रै गाह्रो छ त्यो कजवाइनिरको।
को को छ त्यो इलाकाको इन्जिनियर?
अनि त्यो चाहिँ
ल मैले यहाँ लेखिदिइसकेँ, हाम्रो योजना प्रमुख उहीँ हुनुहुन्छ र उहाँले खटाएर त्यो आउनु।
अर्को कुरा चाहिँ नगर प्रहरीलाई म लेखिदिन्छु, यसको कपी गरेर एउटा चाहिँ यता दिने, एउटा चाहिँ ल। बिच गिटी चाहिँ मसानेबाटै निकाल्नुपर्छ होइन?
त्यहाँ छोप्री पनि छ, त्यहीँबाट निकाल्दा
त्यो बाटोमा के मर्मत गर्नुपर्छ भन्ने चाहिँ उहाँलाई दिनुहोस् होइन, अनि यो यसको कपी बाहिर गरेर ल्याउनु त एउटा।